जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सबैमा हार्दिक स्वागत छ। कार्तिक स्नान आकाश दीप दान गर्दै चतुर्मासको अन्तिम महिना जो आश्विन मासको शुक्ल पक्षको पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म पाँचवटा कार्यहरू गर्नाले धन त बढ्छ नै, धर्म पनि कति हो कति हो बढेर जान्छ, भगवानका चरण कमलमा भक्ति पनि बढ्छ, ऐश्वर्य समृद्धि बढ्नेवाला छ। र भगवान विष्णुका भक्त, भगवान श्री कृष्णको भक्तहरूले गर्नै पर्ने पाँचवटा कार्यहरू के के हुन्, यस बारेमा हामी विशेष विशेष कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। सर्वप्रथम हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारी गरौँ, यसपटक कार्तिक स्नान अनि आकाश दीपदान कहिलेबाट प्रारम्भ हुँदैछ, चतुर्मासको अन्तिम तिथिमितिको बारेमा कुरा गर्दा 2082 सालको असोज महिनाको 21 गते मङ्गलबारका दिन, 2025 अक्टोबर 7 तारिकका दिन कार्तिक स्नान प्रारम्भ हुँदैछ, आकाश दीप दान प्रारम्भ हुँदैछ। किनभने 21 गते मङ्गलबारका दिन पूर्णिमा तिथि छ, बिहान 9:35 पूर्णिमा तिथि छ। त्यसैले पर्वको स्नान गर्ने अनि कार्तिक स्नान प्रारम्भ गर्ने यसै दिनबाट शुभारम्भ हुन्छ। अनि चाहिँ आकाश दीपदान पनि अग्लो स्थानमा आकाशबत्ती प्रज्वलन पनि यसै दिनबाट शुभारम्भ हुन्छ। म 20 गतेको पनि यहाँहरूलाई यो जानकारी गराउँ, किनभने यो भिडियो जो हामीले राखिरहेका छौँ यो 20 गतेका दिन राखेका हौँ, यानि कि असोजको 20 गते सोमबार पूर्णिमा व्रत कोजाग्रतका दिन राखिरहेका छौँ। बाढी पानी अवरोधहरूका बावजुद हामी विभिन्न ठाउँहरूमा गन्तव्यहरूमा पुग्न सकेका छैनौँ। विविध कारणले गर्दा हामीले टीकाहरू ग्रहण गर्न बाँकी छ भने 20 गते सोमबार पूर्णिमा तिथि छ, चतुर्दशी तिथि पर्यन्त पूर्णिमा तिथि छ। 21 गते मङ्गलबार पनि बिहान 9:35 पूर्णिमा नै छ। यस कारणले गर्दा आशीर्वादहरू विशेष विशेष ठाउँ बाँकी छन्। टाढाको यात्रामा हुनुहुन्थ्यो, काठमाडौँ जाने चारैवटा विभिन्न ठाउँहरू मार्गहरू बन्द थिए, बिस्तारै खुल्दैछन्। पुरा प्राकृतिक आपदा पूर्वतिर बाढी पहिरो पानीहरू पसेको छ। कन्काई माईले कैयौँ सयौँ सयौँ घर, सयौँ 500 हजारौँ घरहरू अहिले विस्थापित हुनुभएको छ। इलाममा त्यत्रो पहिरो गएको छ। 40औँ 39औँ 40 जनाले आफ्नो ज्यानहरू गुमाउनु भएको छ। राति सुत्नुभएका त्यस्ता परिवारहरू, प्राकृतिक आपदा छ। यो प्राकृतिक विपत्ति भए पनि आध्यात्मिक ऊर्जाको महिना, यसलाई हामीले सदुपयोग गर्ने सहज हुने भक्त वैष्णवहरूले फलो गर्नुहुनेछ। र 20 गते सोमबारका दिन पूर्णिमा छ, चतुर्दशी पर्यन्त पूर्णिमा हो। पूर्णिमा व्रत, कोजाग्रत व्रतको बारेमा हामीले सम्पूर्ण भिडियोहरू राखिसकेका छौँ। जसले यो भिडियो हेर्दै हुनुहुन्छ योभन्दा अगाडिको भिडियो यहाँहरूले हेर्नुहोला, कोजाग्रत व्रत पूर्णिमाको बारेमा छ। अब कार्तिक महिनाको स्नान आकाश दीप दान गर्दै हुनुहुन्छ। 2082 सालको असोज महिनाको 21 गते मङ्गलबारका दिन, 2025 अक्टोबर 7 तारिकका दिन कार्तिक स्नान प्रारम्भ हुँदैछ, आकाश दीप दान प्रारम्भ हुँदैछ। कहिलेसम्म त भन्दा कार्तिक महिनाको 19 गते बुधबार, यानि कि 5 नोभेम्बर 2025 सम्म पूर्णिमा व्रत, कार्तिक स्नान र चतुर्मास व्रत समाप्ति हो भने हरिबोधिनी एकादशी रहेको छ 15 गते शनिबारका दिन, 1 अक्टोबरका दिन हरिबोधिनी एकादशी रहेको पनि म जानकारी गराउँछु। कार्तिक महिनामा गरिने अब पाँचवटा कार्यहरू यो महिनामा विशेष गरेर सर्वप्रथम यो महिनाको महत्त्व छ कार्तिक महिनाको प्रातःकालीन समयको स्नानको। अनि कार्तिक महिनामा दोस्रो नियम भनेको दीपदानको। बिहान स्नान गरेर नियम लिनुभयो, बिहान जस्तो 4:30 बजे, 5 बजे, 5:30 बजेसम्म उठेर स्नान गरेर तुलसीको मोठमा तुलसीको वरिपरि बिहान दीपदान गरिदिनुहोस्, कति आनन्द आउनेछ, झलल्ल बल्नेछ। एकचोटि त्यो पुण्य गरेर अनि बेलुकाको समयमा तुलसीको मोठमा दीपदान गरिदिने, भगवान राधा दामोदरको अगाडि अथवा श्रीकृष्ण अगाडि, शालिग्रामको अगाडि दीपदान भनेको दियो बालेर झलल्ल त्यो दियो भगवानको सबै चेहराहरूमा देखाइदिएर भगवानको अगाडि तुलसी महारानीको नजिकमा लगेर दीपदान गरिदिनु दोस्रो काम। पहिलो काम स्नान नै हो, दोस्रो काम भनेको दीपदान हो, अनि तेस्रो काम भनेको तुलसीको सेवन हो। जति सक्दो तेस्रो काम भनेको तुलसी महारानीको सेवा गर्ने, छेडछाड नगर्ने, तुलसीलाई नउखेल्ने, गमलामा लगाएको छन् भने कार्तिक महिनामा तुलसीलाई पूजा गर्ने, चन्दनले, तिलले, फुलले, थोरै एक चमच दुधहरू चढाएर, अर्घीहरू चढाएर, बत्तीहरू प्रज्वलन गरेर, रोली कुमकुम चन्दनहरू थोरै पत्तामा तल जरामा हाँगाहरू जहाँ रहेका हुन्छन् पूजा गरिदिने, धूप देखाइदिने, तुलसीको सेवन बिहान गर्ने अनि बत्ती पनि प्रज्वलन गर्ने। बिहान नभ्याउनेहरूले साँझमा त तुलसीको मठमा दीप प्रज्वलन अनिवार्य गर्ने। शालग्राम लड्डु गोपालजीको सेवा गरेर चौथो काम भनेको ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय 108 पटक जाप गर्ने। बहुतै आनन्द आउनेवाला छ यो कार्तिक महिनामा। अथवा विष्णु सहस्त्रनामको अथवा आफै पनि भागवतका पुस्तकहरू छन् भने कार्तिक महिनाभरि पाठ गर्ने नियमहरू बनाउने। पाँचौँ नम्बरको नियम के हो भने कार्तिक महिनामा आकाश दीप दान गर्ने। आकाशबत्ती प्रज्वलन भनेको अब बाँसका ठुला चाहिँ लिङ्गुहरू भएर त्यसमा चाहिँ एउटा काठको पिटारीहरू बनाएर बत्ती पठाउनेहरू गरेर आकाशबत्ती प्रज्वलन गर्न सकिन्छ। यो हामी सहर बजारहरूमा बस्ने मान्छेलाई, घरमा एक दुईजना परिवार हुने मान्छेलाई असम्भव छ। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरूलाई पाँचौँ कर्म भनेको आकाशबत्ती कसरी त भन्दा घरका छतहरू छन्, अग्ला अग्ला घरमा बस्नुभएको छ यहाँहरू, अनि घरको माथि नै तुलसीको मुठहरू राख्नुभएको छ, बत्ती प्रज्वलन गर्नु नै हुन्छ। यस दिनदेखि भनेको यो थाहा पाएदेखि यो भिडियो जहिले सुन्दै हुनुहुन्छ एउटा छुट्टै बत्ती चाहिँ घरको माथि छतमा राखेर आकाशबत्ती। अब अग्ला अग्ला घर छन्, बाँस किन चाहियो, बाँस कहाँ पाउने भेटिँदैन, घरको माथि लगेर बत्ती बालेर छोडिदिनु होला। त्यहाँ कुनै तुलसीको मोड चाहिएन, फुल बिरुवाहरू कोही पनि चाहिएन। अग्लो ठाउँमा आकाशतर्फ फलाएर यो बत्ती चाहिँ पुरै ब्रह्माण्डको लागि, नेपालको लागि, शान्तिको लागि, सद्भक्तिको लागि भनेर बत्ती प्रज्वलन गरिदिनुहोस्। आफ्ना परिवारको लागि पनि, पितृहरूको लागि पनि यो पनि एउटा आकाश बत्ती सम्झेर बाल्नुहोस् घरको अग्लोमा, छतमा, कहीँ अग्लो स्थानमा। यी पाँचवटा कार्यहरू विशेष विशेष रूपमा गर्नाले कार्तिक महिनामा वैष्णव भएको अथवा भगवानको भक्त भएको सार्थक हुन्छ। अब धेरै नीति नियमका कुराहरू नगरौँ। कार्तिक महिनाको व्रतै लिनेहरूले त बेग्लै तरिकाले लिनु पर्यो, विभिन्न चिजहरूलाई खानेकुराहरूलाई परित्याग गर्नु पर्यो। अनि चतुर्मासकै फल पाउनु छ भने कार्तिक महिनामा सम्भव हुन्छ भने कालो दाल, दाल विभिन्न प्रकारका छन्, अन्तिम महिना भएको हुनाले अब कालो दाललाई महिनाभरि खाँदिन भन्नुभयो भने हिन्दीमा उडद भन्छ, नेपालीमा कालो दाल भन्छौँ। कालो दाललाई परित्याग गरिदिनु भयो भने चतुर्मासको व्रतको नियम पनि पुरा हुन्छ। पालना गर्न सकिन्जेल पालना गर्नु, कहीँ पाउन लाग्न जानुभएको छ भने पनि कुन दाल भन्नु, कालो दाल नभए सब्जीसँग खानु, दुध दहीहरूसँग खानु। विशेष गरेर व्रत भक्ति गर्नेहरूको लागि सबैले त कालो दाल बारेर सम्भव नहोला, किनभने व्रत भक्ति गर्दाखेरि कसैलाई अप्ठ्यारो पारेर पनि होइन। अब यहाँ धेरै मैले यो प्रकृतिको एउटा आपदा विपत्ति त छँदैछ, फेरि नियम लगाइदिएँ फलानु चिज छोड्नुहोस् त्यो छोड्नुहोस् भनेर भन्यो भने ला सबैले हो कि भनेर कहिलेकाहीँ घरको भान्सा मिल्दैन, घरमा झगडा पर्न सक्छ। सोह्र श्राद्ध आयो लसुन प्याज नखानु, फेरि नवरात्र आयो, अब फेरि कार्तिक महिनामा लसुन प्याजहरू चलाउने घरहरू हुनुहुन्छ, तपाईँहरूको घरमा झगडा होला। धर्मको बारेमा पूजापाठ व्रत भक्तिहरूले शान्ति समृद्धि लिएर आउनुपर्छ। यस्तो खालको वातावरण बनोस्। हाम्रो धर्मदर्शनको भाव पनि यही नै हो। धेरै व्रतका भोजन पानीका नियमहरूलाई बनाएर घरमा अप्ठ्यारो पर्ने वातावरण कसैको पनि नहोस्। भगवानको अगाडि, राधा दामोदरको अगाडि, तुलसीको अगाडि, पिपलको अगाडि, अमलाका रुखहरूको अगाडि छन्, देववृक्षहरू छन् भने झलमल्ल बत्ती प्रज्वलन गरिदिनुहोस् विशेष दिनहरूमा। किनभने भनिएको छ दीपदानम विशेषेण कार्तिकेय विष्णु तोषण। भगवान यदि प्रसन्न हुनुहुन्छ भने कार्तिक महिनामा दीपदान गरेर हेर्नु त, लक्ष्मी पूजाको दिन अब यही चतुर्मासमा त पर्छ नि, कति झिलिमिल्ल बत्तीहरू प्रज्वलनहरू हामी गर्दछौँ। यस कारणले गर्दा दानम कार्तिक मासेतु सर्वदान फलम लभेत। कार्तिक महिनामा जति दीपदान गर्न सकियो, जति सेवा हुन सक्यो, त्यसको महिमा अनन्य धेरै छ। यस कारणले गर्दा हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई कसैलाई अप्ठ्यारो पनि नहोस्, प्राकृतिक विपत्ति पनि छ, घर परिवारहरूमा पनि एउटा आध्यात्मिक ऊर्जा र उचाइमा गइरहनको लागि हामीले विशेष गरेर यो कार्तिक महिनामा श्रीहरि विष्णुको भक्ति आराधना गर्ने। कार्तिक महिनामा दुईटा एकादशी पर्दछन्, यो एकादशीलाई पालना गर्ने, यानि कि अब कार्तिक महिनाको कृष्ण पक्षको रमा एकादशी र हरिबोधिनी एकादशी, दुईटा एकादशी लिन सकेन भने अन्तिमको एकादशी त जरुर कन्दमूल फलाहारहरू खाएर एकादशीको व्रत गर्ने। कतिौँ कतिौँ पुण्य लिने ठाउँहरू छन्, तुलसीका पत्रहरू छन्, यी पातहरू टिपेर भगवान शालग्रामको सेवा गर्ने। हामीले बिहान उठेर स्नान गर्न कुनै तीर्थ तलाउहरूमा जान पाइनौँ भने पनि गङ्गा जल होलान्, गण्डकीका जलहरू होलान्, यी जलहरू छन् भने यी जलहरू मिसाएर विशेष दिनहरूमा स्नान गरौँ। सकेसम्म नित्य प्रति व्रत भक्ति गर्नेहरूले, कार्तिक महिनाको विशेष पुण्य लिनेहरूले यतिखेरको समयमा विशेष गरेर बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै स्नान गरेर तुलसीको मठमा बत्ती प्रज्वलन गरिदिने, बेलुका बत्ती प्रज्वलन गरिदिने अनि जति हुन्छ आफ्नो भगवानको सेवाहरू गर्ने। कार्तिक महिनाको व्रत बस्नाले पाप नाश भएर जान्छ, पाप नाश भए पछाडि पुण्य बढ्दै जान्छ, लक्ष्मी प्राप्ति हुँदै हुँदै जान्छ। अन्तत कार्तिक महिनामा गरेका व्रत भक्तिहरूले मनुष्य मात्रलाई मोक्ष समेत मिल्दछ। त यस कारणले गर्दा मोक्षको महिना, धनको महिना, धर्मको महिना, यस कारणले गर्दा यो कार्तिक महिनामा केही न केही व्रत भक्ति आराधनाहरू हाम्रो हातबाट केही न केही होस्। किनभने अब कार्तिक महिनामा सबैभन्दा धेरै व्रत पर्वहरू पनि आउँदैछन्। त यस कारणले गर्दा यो महिनामा विशेष श्रद्धा भक्तिभावका साथमा आफ्नो जति हुन्छ त्यति व्रत भक्ति आराधनाहरू सबैले गरौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मैले यसको तिथिमितिको जानकारी गराउनु थियो। हाम्रा सम्पूर्ण फलोवर्सहरू पर्खेर बस्नुहुन्छ, यस कारणले गर्दा जति हुन्छ त्यति गरौँ। यहाँहरूले पालना गर्न सक्ने र आध्यात्मिक उन्नति पनि हुने, भक्तिभाव पनि बढ्ने, पापको पनि नाश हुने महिना भएको हुनाले हामीले जानकारी गरायौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।